So hi, good morning, day in my लाइफमा स्वागत छ। सो आज मैले के के गरेँ मसँगै हेरौँ है त। सो म बिहानै उठेँ अनि फ्रेस भएँ। फ्रेस हुन साथ मैले पहिला मनतातो पानी लिएँ, त्यसपछि मैले फेरि हनी पानी लिएँ अनि म रेडी भएर निस्केँ। रेडी भएको भिडियो चाहिँ खिचिन बिर्सिएँ र म निस्केको चाहिँ कहाँ भन्ने कुरा तपाईँलाई एकैछिनमा थाहा हुन्छ। म निस्केको हो झापाको लागि र म बोर्डिङ पास लिनको लागि लाइनमा बस्दै थिएँ अनि सागरलाई भेटिहालेँ। सागरलाई हाई हेलो गुड मर्निङ भन्ने बित्तिकै त्यसपछि महेश दाई आउनुभयो। महेश दाईसँग पनि हेलो हाई गर्न साथ हामी तिनैजना लाइनमा बस्दै थियौँ। त्यसपछि फेरि भेट हुनुभयो नवीन श्रेष्ठ दाई, उहाँ हुनुहुन्छ चलचित्र लासरणको निर्माता। अनि हामी बोर्डिङ लिएर भित्र जाँदा हरिवंश दाई भित्र पुगेर बसिसक्नु भएको थियो। अनि हामीलाई बिहानै भोक पनि लागेको थियो। मैले कफी खाएँ अनि सागरले चाहिँ चिकन रोल खानुभयो अनि हामी बसतर्फ लाग्यौँ। सो यति एयरलाइन्सको सिस्टरको नमस्ते लिने बित्तिकै हामी सिटमा बस्यौँ अनि हामीलाई आयो चक्लेट। मैले लिएँ चक्लेट, यति एयरलाइन्सको चक्लेट। अनि त्यसपछि फेरि आज टाइममै प्लेन उठ्छ जस्तो लागेको थियो, तर एकछिन केही समय चाहिँ होल्ड भयो। त्यसपछि भने प्लेनले टेक अफ गर्यो र त्यसपछि ल्यान्डिङ पनि भयो। अनि हामी झापाको एयरपोर्टमा ल्यान्डिङ पनि गऱ्यौँ। अनि सागरको फ्यान, त्यस्तै गरी हरिवंश दाईको फ्यानहरू भेट हुनुभएको थियो, उहाँहरूले फोटो सेसन पनि गरिराख्नु भएको थियो। अनि मसँग चाहिँ विशेष गरेर लगेजहरू केही पनि थिएन अनि त्यही भएर ऱ्यान्डमली हामी बाहिर निस्क्यौँ। अरू उहाँहरूको चाहिँ लगेज थियो, लगेज लिएर निस्किनु भयो। अनि त्यसपछि हामीलाई लिनको लागि गाडी पनि आएको थियो। सो गाडीमा चढेर हामी लाग्दैछौँ सुटिङ स्पटतिर। र सुटिङ स्पट पुगिसकेपछि चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला यो कुन चलचित्रको लागि चाहिँ सुरक्षा पुगेको छ त भनेर, होइन? यो चाहिँ चलचित्र हो पाँच पाण्डव चलचित्र, जुन शुभ मुहुर्त भएको थियो र आजबाट टेक सुरु पनि भएको थियो। र उहाँ हुनुहुन्छ निर्देशक, चलचित्रको निर्देशक बसन्त निरौला। त्यसपछि क्यामेरा पूजा भयो, हरिवंश दाईले क्यामेरा पूजा गर्नुभयो, सबै आर्टिस्टहरूले क्यामेरा पूजा गर्नुभयो। म पनि मख पर्दै साइडमा उभिरहेको थिएँ, पूजा गर्यो सबैजना, सबै आर्टिस्ट, सबै कलाकार अनि त्यसपछि सबै क्रु मेम्बरहरूले चाहिँ यसरी पूजा गरेर, क्यामेराको पूजा गरेर छायाङ्कन सुरु हुन्छ, चलचित्रको सुटिङ चाहिँ सुरु हुन्छ। आजबाटै प्रपर रूपमा सुटिङ चाहिँ सुरु भयो है, अब चाहिँ सिन खिचिन्छ है भनेर सुरु हुन्छ। र मैले दक्षिणा पनि पाएँ, देख्नु पनि होइन, उहाँ हुनुहुन्छ निर्माताले दक्षिणा पनि दिनुभयो र सबै कलाकार सहित टिम मेम्बरको फोटो सेसन पनि भयो। र फोटो सेसनमा सबैजनालाई तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पाँच पाण्डव, एउटा पाण्डव चाहिँ हुनुहुन्न, एउटा पाण्डव चाहिँ म को हो पछि भन्छु। त्यसपछि हामी ब्रेकफास्ट खायौँ। मैले त्यहाँ बयरको रुख देखेको थिएँ, म यस्तालाई जाउँ दाइ बयर खाउँ भन्यो अनि गएर हामी बयर पनि टिप्यौँ। एकदम लटरम्म बयर फलेको थियो होइन, तर जुन एक्सपेक्टेसनको साथ हामीले बयर टिपेर खायौँ त्यो बयर चाहिँ त्यत्तिको उत्कृष्ट थिएन, एकदमै अमिलो थियो। तर दाइले टिपी चाहिँ राख्नु भएको छ, मैले पनि टिपेर चाहिँ एकदम यो मिठो होला भन्ने तरिकाले जुन खाएँ त्यो तपाईँहरूले रियाक्सन पनि देख्न सक्नुहुन्छ, एकदमै अमिलो थियो। र दाइले त मिठो छ मिठो छ गर्दै हुनुहुन्छ, तर उहाँको रियाक्सनबाट थाहा हुन्छ कस्तो थियो। अनि मैले लगेर बयर हरिदाईलाई पनि दिएर उहाँको रियाक्सन पनि खिच्छु भनेको, हरिदाईले त यति मिठो ल्याएर दिइसकेपछि मिठो छ नि भन्नुभयो, मिठो छ मिठो छ। अनि त्यसपछि मैले फेरि यही बयर लगेर सागरलाई पनि दिएँ। अब सागरको रियाक्सन तपाईँ हेर्न सक्नुहुन्छ, यो बयर खाएको कस्तो लाग्छ है त, एकदमै उसको रियाक्सन चाहिँ अमिलो चाहिँ के ल्याएर दिइस् मलाई भन्दै थियो। सो एकदमै अमिलो थियो यो झापाको बयर। मैले एकदम बोटमा लटरम्म फलेको झोकमा गएर टिपेर खाएको बयर, त जे होस् एउटा रमाइलो भयो यो बयर खाँदाखेरि चाहिँ। त्यसपछि हामी त्यो सुटिङमाबाट निस्क्यौँ र निस्किएपछि चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ मेरो एकजना साथीको मामु बित्नुभएको छ र ऊ साथीलाई भेट्नको लागि हामी जाँदैछौँ। तर बाटोमा चाहिँ हामीले फेरि नरिवल पानी पनि खायौँ, किनभने झापा पुगिसकेपछि नरिवल त खानै पर्यो, नरिवल पानी त खानै पर्यो। अनि त्यो कारणले गर्दा नरिवल चियर्स गर्दै हामीले नरिवल पानी पनि खायौँ। किनभने हरिदाई हामीसँग किन हुनुहुन्छ भनेर सोचिराख्नु भएको छ भने आज हरिदाईको टेक थिएन, त्यो कारणले गर्दा हरिदाई हामीसँगै हुनुहुन्थ्यो। सो हामी लाग्यौँ मेरो साथी प्रकाशको घरतर्फ उसलाई भेट्नको लागि। सो उसको मम्मी बित्नु भएको थियो र आज 7 दिन पुगेको थियो। त्यो दिनमा मैले साथीलाई भेट्न पनि पाएँ र उसलाई भेटिसकेपछि हामी निस्क्यौँ र हरिदाईको फ्यान त जहाँ गए पनि भेटिहाल्नुहुन्छ। त्यसपछि फेरि हामी निस्क्यौँ एचएमसीतर्फ र यो एचएमसी भन्ने कुरा चाहिँ झापावासीहरूलाई राम्रोसँग थाहा छ, एकदमै राम्रो रेस्टुरेन्ट। त्यसपछि यो 5 स्टार रेस्टुरेन्ट, त्यहाँ चाहिँ हामीलाई इन्भाइट गर्नुभएको थियो अश्लेषाजीले र एकदमै राम्रो welcome पनि गर्नुभयो उहाँलाई। Thank you so much. र सुटिङको लोकेसनको लागि पनि हामी त्यहाँ पुगेको थियौँ एचएमसीमा र एकदमै राम्रो लोकेसन, भेन्यू, फुड एकदमै राम्रो थियो र त्यहाँबाट हामी खाना, फुड, ड्रिङ्क्स गरिसकेपछि चाहिँ होटल फर्क्यौँ। होटल फर्किसकेपछि चाहिँ अब सुत्नु पऱ्यो, एकदम थकै पनि लागिसकेको थियो। सो आजको दिन मेरो एकदमै लामो रह्यो। होप सो तपाईँहरूलाई लामो पनि लाग्यो होला, बोर नमान्नु है त।